मेरो नाम दिदीले भनिहाल्नुभयो, पुनम राणा होइन। मेरो घर चाहिँ नेपालमा बुटवल। अहिले त मैले बुटवलको पनि यहाँ कति धेरैजना सुनिरहेको छु होइन, कस्तो खुसी लाग्दो कुरा, मेरो आफ्नो होम टाउनदेखि पनि आउँदै हुनुहुन्छ होइन। सो अहिले म चाहिँ यहाँ युएसमा बस्दै आइरहेको छु मेरो फ्यामिलीसँग, मेरो दुईवटा बच्चा अनि हस्बेन्ड होइन। म चाहिँ मेटर्निटी लिभमा थिएँ सेकेन्ड बेबी पछि होइन। अनि सेकेन्ड बेबी पछि मेटर्निटी लिभमा हुँदाखेरि चाहिँ अब खन खन एभ्री फ्राइडे पैसा आइरहेको बानी, अनि त्यसपछि पैसा भएको ब्याङ्कको पैसा पनि घट्दै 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 जाने, आउने स्रोत छैन, जाने स्रोत मात्रै बढेको बढेको गर्दा त यो मन त जाने हस्बेन्डसँग हरेक कुराहरू माग्नु पर्दाखेरि चाहिँ त्यो मन के त्यो हुन्छ नि एउटा इन्डिपेन्डेन्ट हुने बानी लगाइसकेको थियो नि त, अलि अप्ठ्यारो। त्यही भएर होइन के त गर्नु पऱ्यो, घरबाट बसेर नि अनलाइन के गर्नु पऱ्यो भन्ने खोज्दै हिँड्दाखेरि चाहिँ यसरी मैले चाहिँ दिदीसँग कनेक्ट भएर मैले बिजनेस स्टार्ट गरेको। अब मेरो बिगेस्ट why भन्नुपर्दाखेरि चाहिँ अफकोर्स मेरो बच्चाहरू नै हो। फर्स्टमा त उनीहरूलाई नै मैले टेक केयर गरेँ। मेरो एउटा सानो चाहिँ 2.5 वर्ष भयो, ठुलो चाहिँ 5.5 वर्षको भयो, दुईवटा छोरा होइन। सो उनीहरूलाई टेक केयर गर्नुको लागि म घर बसेको थिएँ, अनि त्यही बेला मैले बिजनेस स्टार्ट गरेको। अब धेरै लामो नगरौँ, अनि स्टोरी सर्टमा गर्नु पर्दाखेरि चाहिँ अब स्ट्रगल फेजदेखि कुरा गरौँ। स्ट्रगल फेज त अफकोर्स स्वदेशमा विदेशमा जहाँ बसे पनि स्ट्रगल त हरेकको लाइफमा हुन्छ होइन, कमै मान्छेको हुन्छ स्ट्रगल नगर्नुपर्ने। अब सेक्सन डिफ्रेन्ट डिफ्रेन्ट होला, कहाँ स्ट्रगल छ भन्ने कुरा हुन्छ होइन। सो मैले पनि स्ट्रगल नै गरेँ हो यहाँ आएपछि। नेपालमा एउटा नर्सिङ जस्तो प्रोफेसनललाई गरिरहेको मान्छे यहाँ आएर मैले चाहिँ मेरो फर्स्ट जब अमेरिकामा मैले डन्किन काम गरेको हो होइन। डन्किन डोनटमा काम गर्दाखेरि म लिटरली 3 महिना रोकै हो। काम गर्दाखेरि रोको इन the sense काम गर्नु परेर होइन कि त्यो स्यान्डविचहरूको नाम नआएर, ड्रिङ्क्सको नाम नआएर, यति धेरै भेराइटी होइन, मैले लिटरली फोटो खिचेर घर गएर पढेको स्यान्डविचको नाम है, त्यसरी मैले स्टार्ट गरेको। मैले चाहिँ डन्किनमा झाडु पोछा लाउनु पर्थ्यो होइन, एभ्री अल्टरनेट त्यस्तो डे गरेर झाडु पोछा लाउनु पर्थ्यो, त्यो त ठिकै छ। सिसाहरू पुस्न लगाउँथ्यो होइन, अनि बाहिर गएर त्यस्तो त्यो विन्डेक्स के के हो त्यो लगाएर सिसाहरू पुस्नु पर्थ्यो बाहिर गएर होइन। त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो, thank God cap थियो, क्याप ड्रेस दिन्थ्यो अलिकति यस्तो होइन ढाक्थेँ, तर पछि बानी लाग्यो त सब अब के गर्ने, गर्नै पर्छ भन्ने हुन्थ्यो होइन। सो स्ट्रगल सबैको आफ्नै आफ्नै छ क्या, तर यहाँ आइसकेपछि जति मान्छेहरूको मैले यस्तो स्ट्रगलहरू सुन्छु, दुःखको स्ट्रगलहरू सुन्दाखेरि चाहिँ त्यो मेरो स्ट्रगल चाहिँ मलाई चाहिँ केही जस्तो लाग्दैन क्या अहिले होइन। जुन तपाईँहरूले यहाँ कति धेरैजना कति दुःख गरेर आउनु भएको छ यस्तो उस्तो भन्नु, अनि म त my God, मलाई त आफूले आफूले एकदम ब्लेस फिल हुन्छ क्या अहिले होइन। सो मैले त एटलिस्ट त्यस्तरी स्ट्रगल त गर्नु परेन भनेर चाहिँ त्यो मलाई चाहिँ एकदम ब्लेस फिल हुन्छ होइन। हामी नेपालीमा 5-6 जना थियौँ होला होइन, अनि प्लस फिलिपिनो 4-5 जना आएको भएर अलि धेरै देखेको हो। त्यति थोरैजना थियौँ हामी, त्यसरी चाहिँ सेलिब्रेट गर्थ्यौँ होइन, त्यति थोरैमा पनि। र अहिले आएर हेर्नु न लास्टमा होइन, एउटा हल, त्यत्रो हल बोक्दा गर्दाखेरि पनि भरिन्छ होइन। भनेपछि कति ग्रोन अप भएको छ, जस्ट न्युयोर्क र न्यु जर्सी मात्रैको कुरा गरेको मैले होइन, हामी यति दुईवटा स्टेटको मात्रै कति ग्रोन अप भएको छौँ क्या हामी अहिले होइन। भनेपछि बिजनेस चाहिँ ग्रो भइरहेको छ। अनि प्लस अब त्यहाँ देख्नुभयो होला हाम्रो पावर कपाल कता जानुभयो, कति ग्रो भएको छ पर्सनली हामी होइन, सबै कुरामा कस्तो ग्रो भएको छ नि त। अब हामीले पहिला तपाईँहरूले पोजहरू देख्नुभयो होला, फोटो खिच्ने, हामी फोटो खिच्न पनि आउँथेन हामीलाई, सुषमा दिदीले नै हो पोज गर्न सिकाएको, सुषमा दिदीले नै हो फिल्टर गर्न लगाउन सिकाएको। सो एभ्रिथिङ चाहिँ फोटो खिच्नेदेखि लिएर बिजनेस गर्ने, बोल्ने, लाइभ जाने, एभ्रिथिङ हामीले चाहिँ सिकेको यहीँबाट आएर, यहीँबाट। हाम्रो लागि पनि यो सबै नयाँ कुरा हो, यो लाइभ जाने, फोटो खिच्ने, स्टाइलिस, क्यानभादेखि लिएर च्याट जिपिटी सबै कुरा नयाँ हो हाम्रो लागि पनि, हामीले पनि त्यसरी नै स्टार्ट गरेको है। त्यही भएर अब अहिले हेर्दाखेरि चाहिँ my God यिनीहरू कहाँ पुग्यो होइन, कहाँ कहाँ जस्तो लाग्छ होला, त्यस्तो नसोच्नु, हामी पनि त्यही फेजमा थियो पहिला, त्यसरी नै हामीले सुरु गरेको। यो स्क्रिन सेयर गर्न अहिले मान्छेहरूले ओ my God मलाई त आउँदैन, स्क्रिन सेयर गर्नु पनि आउँदैन है भनेर कति अप्ठ्यारो मान्नुहुन्छ कि। मलाई पनि सुषमा दिदीले नै हो स्क्रिन सेयर गर्न सिकाएको, मलाई पनि आउँथेन स्क्रिन सेयर गर्न मोबाइलमा होइन। सानो सानो सबै कुरा अहिले पो बिर्सिँदै जान्छ होला टाइम सँगसँगै होइन, तर हामीले सबै कुराहरू यहीँबाटै आएर सिकेको हो क्या है। म अहिले फेरि एकदम यो अहिले एकदम सिरियस यो बिजनेसमा आएँ भन्दाखेरि मैले अघि भनिहालेँ नि, जे कुरा पनि गर्नको लागि चाहिँ एउटा दिमागमा एउटा क्लिक चाहिँ हुनुपर्दो रहेछ क्या, तपाईँलाई मनदेखि चाहिँ आउनै पर्छ क्या होइन। मलाई चाहिँ के कुराले मोटिभेट गरिराख्यो भनेर भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो नवराज दाई आउनु भएको छैन है, मैले नवराज दाईलाई धेरै सम्झेँ आज। तर आज चाहिँ म के भन्छु भने यस I think मैले रियलाइज गरेँ I have a secret होइन। त्यो सिक्रेट चाहिँ मेरो के हो म भन्छु भन्दाखेरि आज चाहिँ बिलिभ रहेछ क्या होइन। फर्स्ट थिङ चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले धेरै कुरा म चाहिँ मान्छेसँग बोलेर ओपन अप भएर पोख्नुभन्दा मेरो दिमागमा मनमा धेरै कुराहरू चल्छ क्या होइन पहिला। सो फिल्टर गर्न मलाई अलिकति टाइम लाग्छ बुझ्नलाई होइन। अनि त्यसपछि मैले दिमागमा सोचेँ कि भनेपछि त्यो सिक्रेट चाहिँ मेरो के रहेछ भन्दाखेरि चाहिँ बिलिभ के, म आफूले आफूले यति धेरै बिलिभ गर्छु कि म कसैलाई बिलिभ गर्दैन क्या त्यसरी होइन। मैले जब मेरो मनमा एउटा पावर आयो, मैले एउटा फिलिङ एकदम राम्रो फिलिङ आएको छ भने त्यो हुन्छ हुन्छ क्या त। अनि मैले चाहिँ अब यो बिजनेस मैले गर्छु भनेर आइसकेपछि त्यो एउटा होइन सकिन्छ यहाँ मिडियामा नआए पनि के भने गर्नुपर्छ भनेपछि गरिन्छ भन्ने हिसाबले आएको होइन। भनेपछि त्यो गर्छु भनेर आएको हो नि त होइन। भनेपछि त्यो बिलिभ मैले सक्छु भनेर चाहिँ मेरो त्यो जहिले पनि मेरो के भन्छ अरे आफूले आफूलाई चाहिँ एकदम बिलिभ गर्छु क्या। मैले गरेँ भने के नै हुन्न र, गर्नु पऱ्यो होइन, आँट्नु पऱ्यो भन्ने चाहिँ म छु होइन। त्यही भएर मैले एउटा लाइफ क्याम्पेन पनि मैले रन गरेको थिएँ क्या, "I believe in the power of believe" भनेर चाहिँ यत्तिकै लाइफ क्याम्पेन पनि रन गरेको थिएँ, राम्रो चलेको थियो। अनि इभन मेरो अहिले बिजनेस पेजमा गएर हेर्नुभयो भने पनि एउटा नेपालीमा लेखेको त्यो स्टार्टिङदेखि लेखेको स्टिल सेम छ, जे हुन्छ राम्रोको लागि हुन्छ। त्योमा चाहिँ म एकदम एकदम बिलिभ गर्छु क्या, जे हुन्छ राम्रोको लागि हुन्छ भन्नेमा। अहिलेदेखि होइन, म स्कुल पालादेखि नै मैले चाहिँ यो कुरामा चाहिँ एकदम बिलिभ गर्छु क्या। जस्तै कुनै कुरामा चाहेको कुरा भएन त्यो टाइममा भने चाहिँ हामी दुःखी हुन्छौँ नि त होइन। तर यसरी सोच्नु क्या, लाइक आज भएन सो के, लाइक मेबी समथिङ केही राम्रो हुन गइरहेको छ, त्यही भएर चाहिँ आज नभएको भनेर चाहिँ त्यसरी म जहिले पनि त्यसरी सोच्ने गर्छु क्या होइन। त्यो पनि मेरो स्ट्रङ पावर, के अरे पावर हो, अनि त्यो सिक्रेट्स हो भनेर चाहिँ म भन्छु होइन।
र सबैजनालाई जति पनि हुनुहुन्छ, टिम work makes the dream work भन्ने जो कुरा छ त्यसलाई नै हामी अगाडि बढाउन चाहन्छौँ। यी कुरामा नि अलिकति छिटै ऱ्यापअप गर्नेछु। जस्तै कि मेन कुरा टिमवर्क त छँदैछ, तर टिमवर्कको साथसाथ आज जसरी पुनमले चाहिँ दुईवटा कुरा राख्नु भएको छ, जसरी एउटा एकाउन्टेबिलिटीको कुरा गर्नुभएको छ, त्यो एकाउन्टेबिलिटी चाहिँ यति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले जब सुरुमा महसुस गरेका छौँ, तर कहिले पनि भुल्न सकिँदैन। किन भन्दा जब त्यो साना साना बाबु हुँदा, बाबु नानी हुँदा पनि पुनमले हामीलाई जसरी 12 बजेको हुन्छ कि 1 बजेको हुन्छ कि या कुनै पनि समय भनौँ न, पुनम यति हेल्प चाहियो भन्दाखेरि पुनमले त्यतिखेर चाहिँ त्यो बाबु नानीहरू सुत्दा सुत्दाखेरि पनि उनले जसरी त्यो आवाजमा चाहिँ उनले हेल्प गर्थिन्, त्यो चाहिँ हामी कहिले भुल्न सक्दैनौँ। र त्यो हेल्प पनि आज चाहिँ हामीमा जो अहिले जसरी एउटा एकाउन्टेबिलिटी पार्टनर भएर आज जसरी हामी यहाँसम्म आएका छौँ, त्यो चाहिँ एकाउन्टेबिलिटी पार्टनरको महत्त्व चाहिँ एकदमै हुन्छ है हजुरहरू जति पनि हुनुहुन्छ। त्यस कारणले गर्दा म एकाउन्टेबिलिटी पार्टनरमै जान चाहेको, तर म त्यहाँ जानुभन्दा पहिला धेरै धेरै धन्यवाद त हाम्रो अब सिनियर कोच हुनुहुन्छ सुषमा दिदी, जसरी अब उहाँको एउटा गाली खाइयो, कहिले अब माया पनि गर्नुभयो, गाली पनि गर्नुभयो, र त्यो गाली नै एउटा चाहिँ भनौँ न आशीर्वादमा परिणत भयो र आज हामी यहाँसम्म आउन हामी सफल भएका छौँ। र साथसाथमा चाहिँ म के भन्न चाहन्छु भने कहिले पनि भनौँ न जब कुनै पनि हजुरले कुनै भिजन देख्नु भएको छ, आफ्नो भविष्यको बारेमा सोच्नु भएको छ र कुनै पनि काम सुरु गर्नु भएको छ भने त्यो कामलाई चाहिँ हामीले मेन भनेको चाहिँ हाम्रो भिजन, हाम्रो फोकस, हजुर, हाम्रो गोल, त्यसलाई चाहिँ फोकस गर्न जरुरी छ होइन। अब बाटो त सबैले तताएको हुन्छ, सबैको डेस्टिनेसन त्यहीँ भनेर अगाडि बढेको हुन्छ, तर कतिपय मान्छेहरूले किन हिँड्दा हिँड्दा कतिपय बाटो फेरेको हुन्छ मान्छेले, कतिपय त्यस कारणले गर्दा पनि होला त्यो डेस्टिनेसनमा चाहिँ सबैजना पुग्न सकिँदैन। तर जुन निडर भएर मैले गर्नुपर्छ, मैले मेरो परिवार फ्यामिलीको लागि चाहिँ मैले कुनै हालतमा पनि उहाँहरूको फ्युचरको लागि भए नि मैले त्यो डेस्टिनेसनमा पुग्नै पर्छ भन्ने सोचको साथ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ कि त्यो चाहिँ सबैको चाहिँ गोल त्यही नै छ। जति पनि हामी अहिले कति छौँ, लगभग 179 छौँ लगभग। ओ my God, हेर्दा हेर्दा पुनमले अघि चाहिँ त्यो पिक्चर चाहिँ सेयर गर्दाखेरि मलाई चाहिँ अनिताले चाहिँ यता मलाई इसारा पनि गर्दै थिइन् र त्यो चाहिँ दिन थियो जो चाहिँ पहिलो दिन पुनमसँग भेट भयो। अनि जब हामीले चाहिँ दिदीको भनौँ न माइल स्टोनहरू हामी जति सोधिन्छ त्यति कुरा हामीले लर्न गरिन्छ, जति लर्न गरिन्छ त्यति सक्सेस चाहिँ बिजनेसमा सक्सेस पाउने हामीले त्यहीबाट। तर कहिलेकाहीँ चाहिँ हुन्छ नि त अप्ठ्यारो पनि लाग्छ, तर त्यो अप्ठ्यारो चाहिँ नमान्नुहोस्। त्यो अप्ठ्यारो मान्छ जसले अप्ठ्यारो मान्यो they are not going anywhere, they are not going anywhere. किन भन्दा सिक्नु नै लर्न गर्नु नै अर्न गर्नु हो, म त्यही नै भन्छु है। अनि तिम्रो कुरा काट्दै थिएँ अनि फिनिसिङ गरेर, किनकि मलाई बिच बिचमा बोल्न मन लाग्छ, त्यही
हजुर, अनि यही नै हो हजुरहरूलाई पनि अब अर्जुनले भन्नुभयो भने एकाउन्टेबिलिटी पार्टनरको रोल कस्तो हुन्छ होइन, हामीले एकअर्कालाई चेयर गर्छौँ, हरेक एचिभमेन्टमा हामी चाहिँ खुसी हुन्छौँ होइन, सुख दुःख भनेको नै एउटा साथी जस्तो भएर चाहिँ अगाडि बढ्छौँ। त्यही नै हो दिदी होइन, यो जर्नी चाहिँ हाम्रो स्टार्टिङबाट आएको थियो, अहिले नै हामी सँगसँगै अगाडि बढिरहेछौँ।
सिम्पल कुरा, आफ्नो बिजनेस हो, त्यो बिजनेसलाई जसरी हामीले लगिन्छ अगाडि त्यो बिजनेस त्यसरी जान्छ। त्यही भएर त बिजनेसले भनेको छ just bring the blank check and just fill it up how much you want and take it. किन भनेको छ भन्दा बिजनेसले दिँदै नै त्यसरी दिएको छ। एकचोटि जब डिस्ट्रिब्युटर आइडी लिएर अगाडि बढिसकेपछि त अब कति कमाउने हो, म कसरी त्यो डेस्टिनेसनमा पुग्ने भन्ने त्यो चाहिँ आफ्नो हातमा हुँदो रहेछ।
Thank you सबैजनालाई होइन। हाम्रो विनिङ इगल्सको टिम म जोइन गर्दाखेरि 20-25 जना हुनुहुन्थ्यो। त्यति बेला म चाहिँ कस्तो अनकम्फर्टेबल फिल गरेको थिएँ, लाइक फर्स्ट टाइम मैले सुषमा दिदी सेड कि इन्ट्रोडक्सन दियो, को नयाँ आउनु भएको छ भनेर भन्दाखेरि दिदीले मेरो नाम बोलाएर मलाई इन्ट्रोडक्सन दियो भनेर लगाउनु परेको थियो होइन। मेनी मोर होइन, अझ आउनु पाउनु भएको छैन। सो I'm so glad कि यति ग्रो गरेछ। म जब ब्याक आउँदाखेरि त ल म त चिन्दैन त अहिले मान्छेहरू विनिङ इगल्स नै हो जस्तो भएको थियो। So thank you so much सबैजनालाई होइन। I know it's already late, तर अब मेरो सेलिब्रेसन, मेरो माइलस्टोनको लागि हजुरहरू अहिलेसम्म बस्नु भएको छ, I'm so grateful for that. Like कहीँ पाउँछ त्यस्तो फ्यामिली होइन, कहीँ पनि पाउँदैन नि त। हाम्रो सुषमा दिदीलाई thanks to Sushma दिदी, किनभने उहाँले चाहिँ यो बिजनेस जोइन नगरेको भए नि आज हामी यहाँ कोही पनि हुन्थेनौँ कि एकजना पनि आउँदैन। यो बिजनेस के हो, कस्तो छ होइन, कसरी गर्नुपर्छ, यस्तो पनि छ भन्ने कुराहरू थाहा हुन्थेन होला।
मैले चाहिँ पुनम दिदीको भिडियोहरू अनि अब यस्तो हामी टिकटकमै भेटेको हो होइन पुनम दिदीलाई मैले। दिदीले अब त्यही कुराहरू हामीले चाहिँ पर्सनल कनेक्सन बिल्ड भइसकेपछि दिदीले यस्तो यस्तो बिजनेस छ भन्नुभयो, अँ दिदी मलाई इन्ट्रेस्ट छ भने होइन। त्यहाँदेखिको कुरा हो। लाइक अहिले त यस्तो लाग्छ कि अस्ति भर्खरको कुरा हो जस्तो लाग्छ, like it's already more than 1.5 year nearly होइन यो कुरा अब उहाँलाई मैले चिनेको। अनि अब यहाँसम्म पुग्नको लागि चाहिँ दिदीले मलाई धेरै साथ दिनुभएको छ। इभन मेरो हाई टाइम लो टाइम सबैमा दिदीले होइन अब एउटा फोन गरेर के छ कस्तो छ, इभन त्यति बेलादेखि मलाई लाग्थ्यो कि होइन like she is the one who can lead me होइन, मैले थाहा नपाएको कुराहरू उहाँले नै मलाई सिकाउन सक्नुहुन्छ, she is the only one जस्तो लाग्यो, किनभने यो बिजनेसको बारेमा अरूहरूले पनि गरिरहनु भएको थियो। पुनम दिदीले भन्दाखेरि अनि आयो बिजनेसमा। अनि सुरुमा त एकदम एक्साइटेड थिएँ म, लाइक मैले त यो बिजनेस के हो भनेर राम्रोसँग थाहा नै नपाइकन जोइन गरेको खासमा भन्यो भने। एन्ड then पछि गएर बुझेँ मेन भनेको कोचिङ कल। त्यो कोचिङ कलको दिनमा सुषमा दिदीले बोल्नु भएको छ, सुषमा दिदीले मलाई भन्नुभयो लास्टमा सक्यो आफ्टर एभ्रिथिङ होइन, दिदीले मलाई कति कुरा सम्झाउनु भयो, सबै कुरा भन्नु, केही क्वेसन छ भन्नुभयो, दिदी छैन भनेको केही क्वेसनै थिएन। अनि ल ल ल छिटो छिटो पेपर वर्क सबमिट गर्ने भने ओके भनेको मलाई त्यो याद आउँछ। अनि मेरो सबै कुराहरू राम्रो भइरहेको थियो and all of the sudden के भयो भने चाहिँ मेरो फेसबुक ह्याक भयो। I know हामी सबैजनाले गर्ने भनेको फेसबुकमा हो business, that is the main thing होइन, किनभने धेरैभन्दा धेरै हाम्रो युजरहरू, हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ फेसबुक चलाउनुहुन्छ उहाँहरू हुनुहुन्छ। अनि फेसबुक नै ह्याक भयो मेरो। अनि त्यसपछि अब यता पुनम दिदीले मलाई कति मोटिभेट गर्नुभएको थियो, अरू प्लेटफर्महरू पनि छ, there are 7 platforms हामी आफैले भन्छौँ, अनि तिमी किन डाउन भइरहेछौ होइन, एउटा ऊ भयो भन्दैमा अरू पनि गर न भन्नुभयो, किनभने अलरेडी त्यो फार्मिङ गरेर त्यो बिउलाई रोपेर त्यो रुख त्यत्रो ठुलो बनाइसकेको मेरो पेजदेखि लिएर मेरो पर्सनल प्रोफाइल पनि एकदमै एकै दिनमा सटडाउन हुँदाखेरि त अब भूकम्पले दोकानै भत्काइदिए जस्तो भयो नि त, अरू सबै कुरा फेरि बिल्डअप गर्नुपर्ने भयो होइन। त्यति बेला म एकदम डाउन गएँ। And at the same time के भयो भनेपछि मेरो बुवाको चाहिँ आफ्नै दिजु बितिस्यो क्यान्सर लागेर, त्यसपछि म झन् डाउन गएँ। एन्ड then I nearly एक वर्ष त मैले ब्रेक नै लिएको छु, लाइक I have counted, मैले काउन्ट नै गरेको, बिजनेसमा आएको 1.5 इयर जति हुन थाल्यो, हाफ भइसकेको त छैन बट तर एक वर्ष नै मैले ब्रेक लिएको हो। अब इमेजिन एउटा मेन्टरको एउटा मेन्टीले एक वर्ष ब्रेक लिँदाखेरि पुनम दिदीलाई कस्तो भएको थियो, बट थ्रु that time, त्यो टाइममा पनि दिदी मलाई फोन गरेर के छ योगिता, कस्तो छ, सन्चै छौ, आरामै छौ, के भयो होइन, मैले के कसरी हेल्प गर्न सक्छु तिमीलाई भनेर दिदीले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। अब अरू प्रायः जस्तो अब सुषमा दिदी नै भन्नुभएको हो भने मलाई त झटारो हानिसक्नुहुन्थ्यो होला, मलाई थाहा छ, तर पुनम दिदीले चाहिँ मलाई एकदम पेसेन्टली ह्यान्डल गर्नुभएको हो होइन। अनि त्यसपछि बेला बेलामा सुषमा दिदीको भोइस मेसेज, सुषमा दिदीले मलाई कल गर्नुहुन्थ्यो। I can't even imagine कि सुषमा दिदीले मलाईसम्म रिच आउट गर्नुहुन्छ भनेर, बट स्टिल सी म्यानेज होइन, त्यत्रो कोचिङ कल छ, त्यत्रो काम छ लाइफमा, and 500 plus people, I know she is still counting होइन, हामी त धेरै भइसक्यौँ, त्यसमाथि पनि दिदीले मलाईसम्म रिच आउट गर्नुहुन्छ। दिदीले चाहिँ यो पालि गायब भयो भने खुट्टा भाँच्छु भन्नुभएको छ, अब त दिदी क्यानाडा आएर खुट्टा भाँच्न पनि सक्नुहुन्छ। सो I mean आज म दुःख कुराहरू केही पनि गर्दैन होइन, अभियसली मेरो सेलिब्रेसनको टाइम हो, सबैले दुःख गरेको छ, म पनि कुनै पनि एकदमै रिच फ्यामिलीबाट बिलोङ गरेको मान्छे होइन, पैसा मलाई पनि चाहिएको थियो होइन, लाइफ मेरो पनि गाह्रो थियो, एज अ इमिग्रेन्ट आएँ, एज अ स्टुडेन्ट होइन, जसरी तसरी मैले नर्सिङको लाइसेन्स लिएँ। अब नर्सिङको लाइसेन्स लिएपछि त कति कमाइ हुन्छ, अब त मेरो जिङ्गालाला लाइफ त वाउ भन्ने भएको थियो। बट सबैजनाले भन्छ नि ओ नर्स यति कमाउँछ, that's not the thing, के त्यो होइन, त्यस्तो हुँदैन। जो फ्लोरमा हामीले काम गर्नुपर्छ, मलाई कति बेला हिट भयो भन्दाखेरि मेरो 4वटा पेसेन्ट हुँदाखेरि एउटा पेसेन्टलाई चाहिँ वुन्ड ड्रेसिङ गर्नुपर्ने छ, अर्को पेसेन्टले पेन मेडिकेसन मागेको छ, अर्को patient is about to fall because bed alarm on गर्नु परेको छ, त्यसलाई अटेन्ड गरायो भने त्यो खस्छ। अनि अर्को पेसेन्टको चाहिँ के भन्छ भने चाहिँ अक्सिजन एकदम लो गइराखेको हुन्छ जति बेला पनि, त्यसलाई चाहिँ टाइम टु टाइम मैले गएर चेक गरिरहनु पर्ने हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ I'm like I need help, मलाई कसैले हेल्प गर्न सक्छ फेलो नर्सेस एनीबडी भन्दाखेरि I can't भनेर भनेको धेरैजनाले, and I was managing everything by myself. अनि त्यत्रो फ्लोरमा त्यत्रो धेरै मान्छेहरू छ होइन, हस्पिटलमा त नर्स हुन्छ, डक्टर हुन्छ, सबैजना छ, अरू पनि मान्छेहरू छ, त्यत्रो बेलामा मैले त हेल्प पाउनु पर्ने हो नि, त्यति म्यान पावर छ नि त होइन, तर त्यति बेला पनि मैले हेल्प पाएन। एन्ड मैले केही राम्रो काम गर्दाखेरि okay congratulations, you did it, तिमीले एउटै तिमी एकजनाले नै यस्तो कुराहरू गर्यौ है, तिमीले ह्यान्डल गर्यौ, यस्तो डिफिकल्ट पेसेन्ट ह्यान्डल गर्यौ भनेर एप्रिसिएट गर्ने पनि कोही कोही पनि छैन। इभन म्यानेजरले चाहिँ जहिले पनि यस्तो भएन त्यस्तो भएन गल्ती मात्रै निकाल्छ क्या, राम्रो कुरा गरेकोलाई एप्रिसिएट मैले अलिक पाएँ जस्तो लागेन। एन्ड कम्प्लिटली डिफ्रेन्ट हाम्रो विनिङ इगल्सको टिम, सानो भन्दा सानो like I got a lead भन्दाखेरि पनि सबैले कङ्ग्रेचुलेसन्स, I mean यो त सानै कुरा जस्तो लाग्ने कि अब लिड त आएको हो भन्ने हुन्छ नि त। अनि त्यस्तो गर्दाखेरि पनि सानोभन्दा सानो कुरालाई हामीले जो एप्रिसिएट गर्छौँ नि, अनि मलाई फिल भयो भने चाहिँ I should be surrounded by होइन त्यस्तो मान्छेहरू जहाँ चाहिँ मलाई हेल्प गर्छ अरूहरूले, जहाँ चाहिँ मेरो सानोभन्दा पनि सानो खुसीलाई सेलिब्रेट गरिन्छ, मलाई त्यस्तो मान्छेहरूको सराउन्डिङमा हुनुपर्छ भन्ने मलाई फिल भयो। लाइक नर्सिङ मलाई मन नपरेको पेसा होइन, मलाई एकदम राम्रो लाग्छ, I'm passionate about it, but मलाई त्यस्तो मान्छेहरूको भिडमा हुनु छ जहाँ चाहिँ पोजिटिभ माइन्डसेट होइन, त्यो नेगेटिभ कुराहरू गर्नुहुन्न, मलाई अपलिफ्ट गर्नुहुन्छ। एन्ड म जहाँ मेन्टर मेरो पुनम दिदी जस्तो मेन्टर, रेस्पेक्टेड कोच हाम्रो सुषमा दिदीहरू, यति धेरै मान्छेहरू हुनुहुन्छ। अहिले मैले नाम लियो भने सबैको छुटाउँछु। मलाई चाहिँ अनिता अर्जुन दाई दिदी thank you so much होइन, उहाँहरू मेरो मेन्टर नहुँदा नहुँदै पनि मलाई कति सपोर्ट गर्नुभएको छ, मलाई भिडियो कल गरेर मलाई स्ट्राटेजीहरू आफ्नो अर्जुन दाईले सेयर गर्नुभएको छ, गिभ एन्ड टेक छ होइन डेफिनेटली। अनि त्यस्तो बेलामा पनि अर्जुन दाई र अनिता दिदीले मलाई सिकाउनु पर्ने, मलाई डोराउनु पर्ने कुनै दायित्व छैन कि they are not obligated to do that, but still उहाँहरूले त्यो गर्नुभएको थियो। लाइक त्यो कुरा त मैले उहाँहरूलाई मुरी मुरी म त न्युयोर्क आउँछु है हजुरहरूलाई धन्यवाद दिन, दिदीकोमा त टेक्सस नै पुग्छु म, मेरो पासपोर्ट आइसकेको छ, so like I'm already Canadian citizen. अनि अल thanks to you है, हजुरले मलाई गाइडेन्स नदिएको भए झटारो हान्छुसम्म पनि भन्नुभएको छ होइन, बट म गरेर देखाउँछु योपालि। And thank you so much for being होइन there for me all the time. Thank you. Thank you so much हाम्रो कोच सुषमा दिदी, मलाई यो फ्लोर दिनुभएकोमा होइन। आज मेरो थर्ड माइलस्टोन सेलिब्रेट गर्ने मौका पाएको छु। लाइक अझ पनि मलाई विश्वासै लागेको छैन मैले थर्ड माइलस्टोन सेलिब्रेट गरिरहेको छु भनेर। अनि thank you so much Punam दिदी, मेरो मेन्टर हुनुहुन्छ उहाँ, मलाई बिजनेसमा मात्रै गाइड गर्नु भएको छैन, मलाई मेरो पर्सनल लाइफ होइन, even being a big sister उहाँले यस्तो गर्नु उस्तो गर्नु, अनि त्यसपछि अब आफ्नो लाइफमा यस्तो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, उहाँ नर्स हुनुहुन्छ, सो लाइक नर्सिङको कुराहरू पनि हुन्छ, so she is more than mentor to me होइन, फर स्योर। अब कतिपय कुराहरू बोलेर व्यक्त गर्न सकिँदैन, त्यो भेटेर अब नन भर्बल कम्युनिकेसनमा देखि नै हाल्छ। एन्ड अर्को भनेको thank you so much for being a big supporter होइन, मेरो accountability partners Asmi Lama and Ramila होइन। म यो फ्रेममा मैले देखेको त छैन, बट I know कि उनीहरूले यो भिडियो हेरिरहेको छ, अहिले मलाई हेरिरहेको छ, so thank you so much भन्न चाहन्छु। अनि big big thank you through हाम्रो सुषमा दिदी, यति ठुलो भइसकेको छ है हाम्रो ग्रुप होइन, हाम्रो यो के भन्छ, म त एक्सटेन्डेड फ्यामिली भनिरहेको हुन्छु दिदी जहिले पनि होइन, यो मेरो एक्सटेन्डेड फ्यामिली हो। मलाई जुन साथ सपोर्ट होइन, जुन के भन्छ एउटा चाहिने बेलामा जो मलाई जब चाहिएको थियो मान्छेहरू, त्यति बेला मेरो रिलेटिभ्सहरू पनि मेरो साथमा नभएको बेलामा पनि मेरो विनिङ इगल्स फ्यामिली चाहिँ मसँग हुन्छ कि, त्यसको लागि I'm so grateful. अनि यही नै हो, अब खुसीको दिनमा अरू कुराहरू नगरौँ, I'm so happy, अझ मेनी मोर, अब चाहिँ रुकिनेवाला छैन। अनि सुषमा दिदीले देखाउनु भएको बाटो गाइडेन्स होइन, त्यो त अब जानी नै छु। अनि त्यसपछि हाम्रो पुनम दिदीलाई अल कङ्ग्रेचुलेसन्स उहाँलाई पनि होइन आजको सिक्स्थ माइलस्टोनको लागि, and thank you so much. अब त्यही भन्न चाहन्छु दिदी।
Right, okay, you can blow the candle and सबैजनालाई कङ्ग्रेचुलेसन्स दिन्छ है त।
Wow.
Congratulations.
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 Hey, congratulations.
Huge congratulations, Yogita ji. Congratulations.
Congratulations.
धेरै धेरै बधाई छ।
Congratulations.
Yogita बहिनी, keep it up.
Congratulations.
Huge congratulations, Yogita ji.
सबैजना।